गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समिति प्रचार प्रसार सचिव रोशन हाङ सुब्बाले विगत केही दिन अघि कालिम्पोङमा गोजमुमो विनय खेमा पार्टी कार्यालय कतिपय असामाजिक तत्वहरूले तोडफोड गरिदिएको कारण यसको घोर विरोध जनाउँदै चाड़ो भन्दा चाड़ो यस घटनाको छानबिन गरी दोषीलाई कारवाही गरिनु पर्ने प्रशासनप्रति माग पनि गरेका छन्।
विगत केही दिन अघि कालिम्पोङको पार्टी कार्यालय तोडफोड गरिएको विषयमा खरसाङ महकुमा युवा मोर्चाको तर्फबाट हजुरहरू केही भन्न चाहनुहुन्छ?
नमस्कार, जय गोर्खा है सबैजनालाई। र विशेष हामी खरसाङ युवा मोर्चा महकुमा समितिको तर्फबाट चाहिँ यस विषयमा के भन्न चाहन्छु भन्दाखेरि, हेर्नुहोस्, विगत 2017 सम्ममा पूर्व अध्यक्ष श्रीमान विमल गुरुङको समयकाल 2007 देखि 17 सम्ममा जुन चाहिँ प्रकारको यहाँनिर दार्जिलिङमा राजनीति भइरहेको थियो, तोडफोड, एउटा गुन्डाजमको, कसैलाई ढुङ्गा हिर्काउने, अफिस डढाउने र 2017को बलेको पहाडलाई चाहिँ श्रीमान विनय तामाङज्यू अनि अनित थापाज्यूले चाहिँ एउटा आँट गरेर बल्दै गरेको पहाडलाई चाहिँ एउटा निभाउने प्रयास गरेर आजसम्म 3-3.5 वर्ष लगभग भयो है। र आजसम्म 3 सालको अवधिभित्रमा पहाड एकदमै शान्तिमय ढङ्गमा चलिरहेको छ, एकदमै शान्त छ। यो 3 सालभित्रमा त्यस्तो तोडफोड, यो गुन्डागर्दी, ढुङ्गा हान्ने, गाडी फुटाउने यस्तो केही पनि भएको छैन। र जुन चाहिँ व्यक्तिहरूले कालिम्पोङको हाम्रो पार्टी कार्यालयलाई तोडफोड गर्यो र त्यसभन्दा अघि पनि दार्जिलिङमा पनि यस्तै खालके घटना घट्यो र भोलिको दिनमा यहाँ खरसाङमा पनि घट्दैन भन्नु हामी सक्दैनौँ है, यहाँ पनि घट्न सक्छ त्यस्तो घटनाहरू। र म चाहिँ के भन्न चाहन्छु, हामी अहिले नयाँ सोच नयाँ विचारमा अहिले हामी एउटा हेल्दी राजनीति गर्दैछौँ र भारत एउटा स्वतन्त्र भारतमा कुनै पनि पार्टीले आफ्नो सङ्गठन विस्तार गर्नु सक्छ, सङ्गठनिक काम गर्नु सक्छ है, आफ्नो पार्टी गर्न पाउँछ। र यो जुन चाहिँ हिजोको जुन चाहिँ यो प्रथा थियो अन्य पार्टीलाई उठ्नु नदिने, यहाँनिर भनौँ है भने 2017 सम्ममा लासहरू पनि उकालो चढ्नु नदिएकै हो गोरा मोमोको लागि है, विमल गुरुङज्यूको पालोमा, पूर्व अध्यक्षको पालोमा। र यो सबै हटिसकेको छ अहिले। र अहिले कुनै पनि पार्टीले आफ्नो कार्यक्रम खुल्ला रूपमा गर्न पाइरहेको छ, गरिरहेको छ। र यो नयाँ सोच नयाँ विचारले कहिले पनि त्यसलाई रोक्ने काम गरेको छैन। हेर्नुहोस्, अहिले एकदम यो शिक्षित जमातको यो भिडमा हामी त एकदमै यही भन्छौँ कि हामी यो हिंसा गरेर कसैलाई कुटपिट गरेर चाहिँ कहिले पनि राजनीतिक होस् अथवा कुनै पनि होस् त्यसको कहिले पनि समाधान हुँदैन भन्ने हामी एउटा योपट्टि लागेका छौँ। र हामी त्यो कुटपिट र यो तोडफोडपट्टि हामी विश्वास गर्दैनौँ। र गर्दैनौँ भन्नुको मतलब चाहिँ यो होइन कि अब हिजो अस्ति दार्जिलिङमा भयो, हिजो कालिम्पोङमा भयो, भोलिको दिन यहाँ खरसाङमा पनि हुनसक्छ। र म चाहिँ उहाँ साथीहरूलाई, उहाँ पनि हाम्रै गोर्खाहरू हो, गोर्खै दाजुभाइहरू, र उहाँ साथीहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि अबको उपरान्त दिनहरूमा चाहिँ यस्तो खालके कार्यहरू चाहिँ नगरिदिनुहोस् तपाईँहरूले। किन भन्दाखेरि चाहिँ आज हामी युवा जमात छौँ, हामी नै हो यहाँको भविष्य सपार्ने बिगार्ने हाम्रो हातमा छ। र हामीले जे पनि गर्नुपर्छ भने खुल्लासँगले गर्नुपर्छ, राम्रोसँगले गर्नुपर्छ, राजनीति गर्नु पाउँछ तर तोडफोडहरू चाहिँ गर्नु हुँदैन। र प्रशासनले पनि यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्छ। हिजोको दिनसम्म शान्ति भएको पहाडमा चाहिँ फेरि विमल गुरुङज्यूको आगमन भएपछि चाहिँ यस्तो खालको तोडफोड फेरि सुरु भइसकेको छ। र प्रशासनले चाहिँ यस विषयलाई चाहिँ एकदम मध्यनजर राखेर चाँडैभन्दा चाँडै पक्राउ गरिदिने र आइन्दा फेरि दोबारा यस्तो खालके कार्यहरू हुन्छ भने चाहिँ हामी खरसाङ युवा मोर्चा चाहिँ अब चाहिँ हामी चुप बस्न सक्दैनौँ। हामी भन्छौँ, हामी लडाइँमा झगडामा विश्वास गर्दैनौँ भनेर हामी भन्छौँ। यो हाम्रो एउटा पार्टीको एउटा यो सिद्धान्त जस्तै हो।
हामीलाई त्यही सिकाएको छ अनित थापाज्यू र विनय तामाङज्यूले, झैँ झगडा गरेर चाहिँ कुनै पनि समस्याको हल हुँदैन। भाइ हो, तिमीहरू एकदमै राम्रो काम गर्नु, सामाजिक काम गर्नु, समाजमा सेवा पुर्याउनु भन्ने खालको हामीलाई जुन चाहिँ उहाँहरूले एउटा आदेश दिनुभएको छ, हामी त्यही मुताबिक काम गर्दैछौँ। र यस कुरोलाई चाहिँ अब यसरी बिगार्न चाहन्छ, भत्काउन चाहन्छ भने चाहिँ हामी पनि चुप बस्दैनौँ र प्रशासनले पनि यो कुरोलाई चाहिँ एकदमै ध्यान दिएर चाँडैभन्दा चाँडै पक्राउ गरिदिनु हुन्छ भन्ने हामी यहाँबाट माग राख्दछौँ। र यति भन्दै जय गोर्खा।